नमस्कार, स्वागत छ यहाँलाई आजको कार्यक्रममा। प्रकृति, वातावरण र स्थानीय समुदायको बारेमा हामी कुराकानी गर्दैछौँ। आजको छलफलमा हामी डढेलो जोखिम न्यूनीकरण र प्रकृतिमा आधारित समाधानका विषयमा बढी केन्द्रित हुनेछौँ। नेपालमा डढेलोका जोखिमहरूको बारेमा त थुप्रै बृहत रूपमा छलफल हुने गरेको छ, तर यसको समाधानका निम्ति अपनाउन सकिने प्राकृतिक रूपमा गर्न सकिने समाधानका विषयमा भने त्यति धेरै लामो बहस र छलफल भएको पाइँदैन। त्यसैले आज हामी यही विषयमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ र नेपालमा अध्ययन अनुसन्धानको अवस्था के छ भन्ने बारेमा आज हाम्रो अतिथिसँग कुरा गर्दैछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर नारायण ज्ञवाली। डाक्टर ज्ञवाली डढेलो जोखिम न्यूनीकरणका लागि प्रकृतिमा आधारित समाधान एनबिएसका विशेषज्ञ हुनुहुन्छ। यो विषयमा लामो समयदेखि उहाँले अध्ययन र अनुसन्धान गरिरहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
अघि पनि मैले कार्यक्रमको सुरुमा भने, नेपालमा जोखिम खास गरिकन यो विपद जोखिमको क्षेत्रमा विभिन्न कार्यक्रमहरू त भइरहेको देखिन्छ, तर यसको वैज्ञानिक अध्ययन र अनुसन्धानको अवस्था चाहिँ यहाँले कस्तो देख्नुभएको छ?
यो चाहिँ नि एकदमै महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। हामीले चाहिँ नि विपदको कुराहरू गर्दाखेरि विभिन्न विपदहरू, डढेलोको कुरा गरौँ अथवा बाढीको कुरा गरौँ, भूकम्पको कुराहरू गऱ्यौँ भने त्यस्तो चिजहरू चाहिँ नि प्राय गरिकन चाहिँ नि जतिखेर भयो अनि त्यही टाइममा मात्रै एक्सन लिने चाहिँ नि हाम्रो चाहिँ नि योजनाहरू छ। र तर त्योभन्दा पहिले चाहिँ नि हामीले गर्नुपर्ने जुन कामहरू छन् नि, तयारीका कामहरू, प्रिपेयर्डनेस भन्छौँ हामी डिजास्टरको भाषामा, त्यो काम चाहिँ नि कम भएको देखिन्छ हैन। रिलिफ बाँड्ने कुराहरू भयो, रेस्पोन्स गर्ने कुराहरू भयो, त्यस्तोमा चाहिँ सबैको चासो, सरकारदेखि लिएर गएर अन्य गैर सरकारी संस्थाहरूको पनि चासो त्यहाँ देखिन्छ। मूलत कुरा चाहिँ नि अनुसन्धानमा चाहिँ नि एकदमै कम प्रयासहरू भएको देखिन्छ। त्यो चाहिँ नि सरकारी निकायबाट अथवा चाहिँ नि गैर सरकारी निकायबाट त्यस्तो अनुसन्धानात्मक रूपको चाहिँ नि क्रियाकलापहरू कम भएको चाहिँ नि देखिन्छ।
प्रकृतिमा आधारित समाधानका सन्दर्भमा भइरहेको कार्यगत अनुसन्धान एक्सन रिसर्चको एउटा टिम छ, त्यो टिमलाई पनि यहाँले नेतृत्व गरिराख्नु भएको छ। खास के कुराले यहाँलाई प्रेरित गर्यो कि यो क्षेत्रमा अनुसन्धान आवश्यक छ भनेर?
डढेलो चाहिँ नि तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभएको थियो, डढेलो चाहिँ नि विकराल रूपमा चाहिँ नि बढिरहेको छ। अब अलिकति डेटा बेसमा चाहिँ हामीले एक दशकको डेटा हामीले हेऱ्यौँ भने प्रत्येक वर्ष 2000 3000 जस्तो इन्सिडेन्ट्सहरू चाहिँ नि फायरको चाहिँ नि भइरहेको, यो डढेलोको चाहिँ नि घटनाहरू घटिरहेको छ जस्तो देखिन्छ। भन्नुको अर्थ अब चाहिँ नि यो चाहिँ नि घट्नुपर्ने, अब आधुनिक हिसाबले चाहिँ नि झन् नयाँ चिजहरू आइरहेको स्थितिमा चाहिँ नि हाम्रो इन्सिडेन्ट्सहरू घट्दै जानुपर्ने ठाउँमा अहिले वन डढेलो चाहिँ नि एकदमै बढेर गएको देखिन्छ। त्यसको पछाडि विभिन्न कारणहरू पनि छन्, क्लाइमेट चेन्जको कुराहरू छन्, मानवीय कुराहरू पनि छन्, मानवीय चाहिँ नि हेलचेक्राइको कुराहरू पनि छन् र कतिपय चाहिँ नि सरकारी नीति नियमका कुराहरूले पनि अलिकति इन्फोर्स गर्न नसकेको कुराहरू चाहिँ नि देखिन्छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ नि अलिकति रिसर्च चाहिँ नि भएको देखिँदैन, अलिकति इनडेप्थमा रिसर्च भएको देखिँदैन। त्यो भएको हुनाले अलिकति रिसर्चमा फोकस भएर अलिकति इभिडेन्सहरू फ्याक्टमा चाहिँ बेस बनाएर पोलिसीलाई इन्फ्लुएन्स गर्न सकिन्छ कि भन्ने लाइनबाट हामी चाहिँ अलिक मोर फोकस रिसर्चमा चाहिँ फोकस भएका छौँ अहिले।
हजुर, यहाँले भन्नुभयो जस्तै अहिले हाम्रो कार्यगत अनुसन्धानको अवस्था चाहिँ खास गरिकन यहाँले जुन अनुसन्धान गरिराख्नु भएको छ त्यसको अहिलेको अवस्था चाहिँ के छ त?
अब कार्यगत अनुसन्धान भन्ने बित्तिकै अलिकति मैले त्यसलाई अलिकति भनौँ जस्तो लाग्यो मलाई। कार्यगत अनुसन्धान भनेको एउटा चाहिँ रिसर्च, प्योरली टेक्निकल रिसर्च हुन्छ, एउटा टेक्निकल साइन्टिफिक टिमहरू जान्छ फिल्डमा चाहिँ नि आफ्नो डेटा कलेक्सन गर्छ अनि डेटा आएर डेटालाई एनालाइसिस गर्छ, एउटा रिपोर्ट दिन्छ अनि सम्बन्धित निकायलाई चाहिँ सबमिट गरिसकेपछि सम्बन्धित निकायको चाहिँ नि अब त्यो उहाँहरूको चाहिँ नि जानकारीमा हुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने नगर्ने उहाँहरूको कुरा भयो। एक्सन रिसर्च भनेको चाहिँ नि बेसिकली हामीले कम्युनिटीसँगै त्यही कुरालाई चाहिँ नि त्यसले कसरी प्रभाव पारेको छ छैन र पारेको छ भने के कारणले पारेको छ भनेर कम्युनिटीकै मान्छेहरूसँग, सामुदायिक वनकै मान्छेहरूसँग चाहिँ नि हामीले त्यो चिजलाई टेस्ट गर्छौँ, पाइलट गर्छौँ पहिलोमा।
अनि त्यसलाई चाहिँ नि उहाँहरूलाई नै डेमोन्स्ट्रेसन गरेर त्यसलाई भ्यालिडेट गर्छौँ र भ्यालिडेट गरिसकेपछि बल्ल चाहिँ नि गभर्मेन्टको लोकल स्थानीय लेभलमा होस् अथवा चाहिँ प्रादेशिक लेभलमा होस् त्यसलाई चाहिँ एउटा पोलिसीको रूपमा चाहिँ लैजान्छौँ। त्यो चाहिँ नि अलिकति एक्सन रिसर्च भनिसकेपछि समुदायसँग त्यसले पारेको प्रभावहरूको बारेमा सँगसँगै काम गर्ने सहभागीमूलक रिसर्चलाई चाहिँ हामी एक्सन रिसर्च भन्छौँ। त्यो एक्सन रिसर्च चाहिँ नि अहिले हाम्रो यो अहिले गरिराखेको चाहिँ नि पनि यो एक्सन रिसर्च हामीले त्यस्तै समुदायहरूसँग सँगसँगै मिलेर गरिराखेको कामहरू हो। त्यसमा
यहाँले भने जस्तो नर्मल्ली चाहिँ हामी कति रिसर्चहरू हुन्छन्, अनुसन्धान हुन्छन्, त्यसका प्रतिवेदनहरू आउँछन्, ती त्यत्तिकै थन्किन्छन्। तर यहाँले भन्नुभयो जस्तो चाहिँ अब यो रिसर्च चाहिँ खास गरिकन जुन क्षेत्रमा समस्या छ अथवा ती समस्याबाट जो स्थानीय समुदाय, सामुदायिक वनहरू प्रभावित छन् उहाँहरूकै प्रत्यक्ष संलग्नतामा हामी त्यो अध्ययन अनुसन्धान गर्छौँ र अल्टिमेटली त्यो चाहिँ सरकारलाई नयाँ नीति नियम वा कार्यक्रम बनाउनको निम्ति त्यो एउटा मार्गदर्शक चाहिँ दस्तावेजको रूपमा हस्तान्तरण गर्छौँ।
हामीले गर्न लागेको रिसर्चको बारेमा पनि अलिकति थोरै भनौँ। यो चाहिँ नि रिसर्च हामीले खास गरिकन अहिले यो डढेलो लाग्ने सबैभन्दा बढी डढेलो लागेको इन्सिडेन्स देखिएको डेटाको बेसमा लास्ट एक दशकमा सबभन्दा बढी चाहिँ नि डढेलो लागेको जिल्लाहरूलाई चाहिँ छानेर त्यहाँको वस्तुस्थितिको बारेमा सिक्न र त्यसको लागि अनुसन्धान गर्न खोज्दैछौँ। तिनीहरूमध्ये चाहिँ नि हेर्दाखेरि हामीले अहिले गरिरहेको रिसर्च चाहिँ नि कपिलवस्तु, अर्घाखाँची, सुर्खेत र चाहिँ नि कैलाली जिल्लाहरूमा गरिरहेछौँ। तिनीहरूमध्ये पनि हामी सबैमा गरिरहेको छैनौँ। टोटलमा चाहिँ नि गरेर हामीले 26वटा सामुदायिक वनहरूसँग चाहिँ नि हामीले यो रिसर्चहरू चाहिँ नि गरिरहेछौँ। अहिले गरेको रिसर्च चाहिँ नि हामीले त्यसमा त स्पेसली अब त्यो चाहिँ नि प्रकृतिमा आधारित समाधानहरू के हुनसक्छ त? डढेलो मान्छेलाई डढेलो भन्ने बित्तिकै त कि पानीले लिएर गएर निभाउने भन्ने दिमागमा आउँछ कि चाहिँ नि त्यही समुदायको मान्छेले अथवा पुलिस फोर्सले लिएर गएर त्यो हाम्रो चाहिँ नि भनौँ न त्यो वनकै चाहिँ नि सामग्रीले चाहिँ नि त्यसलाई निभाउने भन्ने कुराहरू आउँछ। तर त्यसको अतिरिक्त पनि थुप्रै अरू चाहिँ नि हाम्रो चाहिँ नि प्रकृतिमा आधारित समाधानका उपायहरू छन्। तीहरूले कसरी चाहिँ नि त्यो वन डढेलो कम गर्न सकिन्छ भन्ने बारेमा हाम्रो रिसर्चको मेन चाहिँ नि जरो चाहिँ नि त्यहाँनिर छ।
तर यहाँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि डढेलो लाग्नै नदिनका निम्ति पनि थुप्रै चाहिँ त्यसका चाहिँ समाधानका लाग्न नदिने उपायहरू पनि छन् र लागिसकेको अवस्थामा त्यसलाई जोखिम न्यूनीकरण गर्ने पनि थुप्रै प्राकृतिक रूपमै त्यसको समाधान खोज्न सकिन्छ भन्ने जुन कुरा गर्नुभयो, यहाँहरूले अध्ययन पनि गरिराख्नु भएकै छ। सो अहिले चाहिँ प्रकृतिमा आधारित समाधानहरू चाहिँ वास्तवमा के के हुन् त, तिनले डढेलो नियन्त्रणमा कसरी योगदान गर्न सक्छ, अलिकति बताइदिनुहोस् न।
हो, यहाँले भने जस्तै चाहिँ नि हाम्रो चाहिँ नि जोड पनि त्यो प्रकृतिमा आधारित समाधानहरूमै हाम्रो जोड छ। मान्छेले हेर्दाखेरि यसलाई दुईतर्फबाट तपाईँले पनि अहिले बिचमा लिएर आउनुभयो त्यो कुराहरू, त्यो डढेलो लगाइसकेपछि निभाउने एउटा प्रयास हुन्छ। हाम्रो रिसर्चले अलिकति जोड गर्न खोजेको चाहिँ नि तयारीमा चाहिँ नि हामीले त्यसलाई तयारीमा चाहिँ नि रिसर्च गऱ्यौँ भने त्यही समाधानहरूले दिगो विकासलाई पनि सहयोग गर्छ र त्यो लाग्नै नदिने, डढेलो लाग्नै नदिनेलाई चाहिँ नि हामीले फोकस गर्न खोजेको हो। यहाँले भनेको प्रश्नमा चाहिँ नि ती चाहिँ नि समाधानहरू के हुन्, कस्ता खाले हुन्छन् भन्ने कुराहरू चाहिँ नि यो हाम्रै प्रकृतिमै आधारित चिजहरू हुन् र ती समाधानहरू भनेको प्रकृतिसँग लडेर होइन, प्रकृतिसँगै सँगै चाहिँ नि हामीले चाहिँ काम गर्न सक्यौँ भने डढेलोलाई नियन्त्रण गर्न अथवा चाहिँ त्यसलाई कम गर्न सकिन्छ भन्ने हो। यहाँको प्रश्नमा चाहिँ नि त्यस्ता डढेलाहरू चाहिँ प्राकृतिक हिसाबले कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने कुरामा दुई चारवटा हामीले गरेकै रिसर्चको दौरानमा, हालाकि हामी अहिले रिसर्चमै छौँ तर पनि हामीले गरिराखेको रिसर्चको बेसमा चाहिँ यहाँहरूलाई भन्दाखेरि एउटा चाहिँ नि अब हामीले गाउँघरमै राखेको चिज पनि चाहिँ नि के हो भने जस्तै गाउँघरमा मान्छेहरूले गाई भैँसी पशुपालनहरू चराउन लिएर जान्छन्। यसो हेर्दाखेरि चाहिँ नि पहिला हेर्दाखेरि रुख बिरुवाहरू सबै यिनीहरूले भाँडे खाए, यो चाहिँ नि सबै चाहिँ नि त्यो चैचरणले गर्दाखेरि बोट बिरुवाहरू निस्केन भन्ने कुराहरू पनि थियो। तर त्यसले चाहिँ नि एउटा साइन्टिफिक हिसाबले हेऱ्यो भने वनलाई चाहिँ नि व्यवस्थित गरेर ब्लक वाइज चाहिँ नि गऱ्यो भने सर्टेन ब्लकलाई चाहिँ नि तपाईँलाई चरीचरण चाहिँ नि रोक्ने, सर्टेनमा चाहिँ नि तपाईँले चाहिँ नि ग्रेजिङ सिस्टमलाई होइन तपाईँलाई चाहिँ नि गाई भैँसीलाई चाहिँ चराउन लिएर जानुभयो भने त्यो गाउँ त्यो जङ्गलभित्रको चाहिँ नि तपाईँको चाहिँ नि जुन सोत्तरहरू हुन्छ त्यहाँ भएको चाहिँ नि जुन चाहिँ नि बोट बिरुवाहरू हुन्छ गाई बस्तुले खाएर पनि त्यो थिनिङ गरिदिँदो रहेछ, त्यसलाई पातलो बनाइदिँदो रहेछ। त्यो पातलो बनाइदिँदाखेरि चाहिँ नि पनि तपाईँको जुन आगो लाग्ने चाहिँ एउटा चाहिँ फ्रिक्वेन्सी हो, त्यो घटेर जाँदो रहेछ। एउटा चाहिँ त्यो चिजहरू छन् हामीले गर्न लागेको। अब प्रकृतिकै रूपमा चाहिँ अर्को गरिरहेको चाहिँ नि तपाईँले सुनिराख्नु भएको होला। हामीले चाहिँ नि यो टर्ममा चाहिँ नि फरेस्ट एग्रो फरेस्ट्री भनेर भन्छौँ। फरेस्ट्री पनि त्यसमा एक्टिभिटिजहरू हुन्छ, फरेस्टको ट्रिजहरू प्लान्टेसनहरू भइ नै रहन्छ र एग्रिकल्चरको एक्टिभिटिज पनि हामीले त्यहाँ गऱ्यौँ भने एग्रिकल्चरको एक्टिभिटिज जस्तै अदुवा भयो, बेसार भयो, कतिपय चिजहरूमा त अरू एग्रिकल्चरको कामहरू गर्न पाइँदैन जङ्गलमा, तर जुन एउटा भनौँ न त्यो तपाईँको चाहिँ नि बफर जोनहरूमा अनि तपाईँको चाहिँ नि इभन खेतहरूको किनारमा पनि हामीले चाहिँ त्यो गर्न सक्यौँ भने त्यसले गर्दाखेरि मोइस्चरको लेभल चाहिँ नि पानीको लेभलहरू चाहिँ कम गरेको हुनाले जहाँ पानी बढी हुन्छ त्यहाँ चाहिँ अवश्य नै चाहिँ नि तपाईँको चाहिँ नि त्यो आगो लाग्ने चाहिँ टेन्डेन्सीहरू घट्छ। त्यस्तै अरू अरू उदाहरणहरू दिनु पर्दाखेरि अब जङ्गलमा चाहिँ नि मिच्या प्रजाति भनेर यहाँले सुनिराख्नु भएकै छ होइन। अब कतिपय मान्छेलाई चाहिँ कस्तो लाग्छ भने मिचा प्रजाति भनेर भन्यो छोडिदियो कि त्यो चिजले, तर मिचा प्रजाति यस्तो हुँदो रहेछ। दुई चारवटा तपाईँलाई जस्तो उदाहरण भनौँ, बनमाराहरू भयो, लालटेना भन्नेहरू छ, पार्थेनियम भन्नेहरू छ, अब पानीमा भने जलकुम्बीहरू छन्। यस्ता चिजहरू चाहिँ नि तपाईँको एकदमै पानी बढी लिने अनि चाँडै ड्राई हुने के, त्यसले गर्दाखेरि चाहिँ नि तपाईँले चाहिँ नि त्यो आगोलाई चाहिँ नि फ्युलिङको काम गर्दो रहेछ जङ्गलमा। अब यसलाई चाहिँ नि कसरी म्यानेजमेन्ट गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ गोडमेल अहिले सामुदायिक वनहरूले चाहिँ कतिपयहरूले गरी पनि राख्नु भएको छ, तर धेरैलाई चाहिँ नि त्यो चेतना पनि छैन, यसले के गर्छ र भन्ने छ। तर देख्दा सानो देखिन्छ, त्यही चिजलाई अलिकति व्यवस्थित गर्न सक्यो भने अनि तपाईँको चाहिँ नि हाम्रो डढेलो नियन्त्रण गर्न सकिन्छ। त्यस्तै वाटरसेड म्यानेजमेन्ट भन्छौँ हामीले। त्यसमा वाटरसेड म्यानेजमेन्टको अर्को उपाय चाहिँ नि जङ्गलमै पानीका मुहानहरू छन्। अब अहिले त्यसलाई चाहिँ हेलचेक्राइ गरेको हुनाले ती मुहानहरू सुक्दै गएका छन् होइन। ती मुहानहरूलाई चाहिँ हामी प्रोटेक्ट गर्न सक्यौँ र जङ्गलमै चाहिँ नि तपाईँले चाहिँ नि अब एउटा कलेक्सन पोन्डहरू बनाएर, पोखरीहरू बनाएर पानीलाई चाहिँ नि त्यहाँ राख्न सक्यौँ भने त्यो पानीले गर्दाखेरि, पानीको त्यो चिसोपनाले गर्दाखेरि पनि एक त त्यसलाई आगो नियन्त्रणमा लाई सहयोग हुन्छ त्यो पानी चाहिने।
लाग्नेको
अर्को कुरा त्यो जहाँ चाहिँ त्यो पानी हुन्छ त्यो पानीको वरिपरि चाहिँ चिसोपनले गर्दाखेरि आगो अब भनौँ न डढेलो लाग्ने चान्सहरू कम हुन्छ, त्यो फैलिन सक्ने चान्सहरू।
त्यो फैलिने चाहिँ नि।
र त्यही पानी पनि पछि चाहिँ फैलिहाल्यो भने पनि युज गरेर त्यसलाई चाहिँ युज गर्न सकिन्छ।
हजुर हजुर
लास्टली एउटा दुईवटा कुरा अरू पनि छन् हामीले चाहिने रिसर्चमा गरिराखेकाहरू, जस्तै जङ्गलमै पनि तपाईँले ट्रेन्चिङहरू बनाएर तपाईँको चाहिँ खोलेसोहरू बनाउने, फायर लाइनहरू बनाउने होइन, आगो जान नदिने त्यस्ता लाइनहरू बनाउने।
हजुर हजुर हजुर
त्यसले पनि हामीले चाहिँ नि यो प्राकृतिक रूपमा चाहिँ नि कतिको चाहिँ नि प्रभावकारी हुन्छ त भन्ने छ। हामीले चाहिँ अहिले त्यसको प्रभावकारिताको लागि पनि अनुसन्धानहरू गरिरहेछौँ भने त्यस्ता अरू बोट बिरुवाहरू पनि छन् जसले चाहिँ नि आगो कम लाग्छ, त्यस्ता बोट बिरुवाहरू।
हजुर
त्यस्तो गाउँलेहरूलाई नै त्यो ज्ञानहरू छ कि त्यो चिजहरू, त्यस्ता चाहिँ बोट बिरुवाहरूलाई छानेर हामीले चाहिँ नि खेतमा अब जङ्गलमा लगायौँ भने कम लाग्ने र कम लाग्यो भने पनि अब अलिकति न्यूनीकरण गर्न चाहिँ सहयोग हुन्छ।
ए हजुर
त्यस्तो किसिमको पाइलटहरू हामीले एक्सन रिसर्चहरू अहिले यो हामीले चारवटा जिल्ला मैले भनेको ठाउँहरूमा हामीले सबै ठाउँमा त होइन, तर चाहिँ नि हामीले यो चाहिँ नि चारवटा जिल्लाहरूमा चाहिँ 26वटा सामुदायिक वनहरूमा अहिले चाहिँ नि रिसर्च चाहिँ नि हाम्रो अनगोइङ छ।
हजुर। जस्तो यहाँले भन्नुभयो अब स्थानीय समुदायसँग खास गरिकन ट्रेडिसनल नलेज छ उहाँहरूसँग, एउटा परम्परागत ज्ञान छ, त्यसैलाई पनि राम्रोसँग चाहिँ डकुमेन्टेसनहरू चाहिँ गर्ने हो भने पनि धेरै चाहिँ कन्ट्रिब्युसन हुन्छ होला यो क्षेत्रमा भन्ने त हुने नै भयो। यहाँले भनेकै जस्तो यति धेरै सामुदायिक वनहरू छन्, यहाँले काम पनि गर्दै हुनुहुन्छ, यहाँको अनुसन्धानमा यहाँले नेतृत्व गर्नुभएको जुन यो अनुसन्धान छ त्यहाँ चाहिँ स्थानीय समुदायहरूको संलग्नता भनौँ अथवा उनीहरूको सहभागिताहरू कसरी हुन्छ अथवा उनीहरू कसरी संलग्न हुन्छन् अनुसन्धानमा?
हाम्रो अनुसन्धानमा चाहिँ नि हाम्रो मैले अहिले भने हामी एक्सन रिसर्च भएको हुनाले हाम्रो एक्सन रिसर्चले हामी रिसर्च गरेर डेटा लिएर रिपोर्ट लिएर आउने मात्रै हाम्रो अनुसन्धान होइन।
हजुर।
हाम्रो चाहिँ नि रिसर्च भनेको समुदायसँगै बसेर समुदायलाई पनि त्यसले फाइदा गरोस् र हामीले यसलाई चाहिँ नि जीविकोपार्जनसँग पनि जोडेका छौँ। हाम्रो अनुसन्धानलाई हामीले जीविकोपार्जनसँग पनि जोडेको हुनाले उहाँहरूलाई नै अलिकति आर्थिक हिसाबले पनि सपोर्ट होस् भन्ने हाम्रो अनुसन्धानको अलिकतिको प्राकृतिक समाधानहरूमा, प्रकृतिमा आधारित समाधानहरूमा त्यो चिजहरू पनि जोडेको हुनाले हामी चाहिँ नि समुदायसँगै मिलेर चाहिँ काम गरिरहेका छौँ। त्यसमा कुनै पनि कामहरू गर्दाखेरि त्यो हामीले गरेको अनुसन्धानको चाहे त्यो चाहिँ नि तपाईँलाई रिसर्च गर्नको लागि क्वेसनायर बनाउने, प्रश्नावली बनाउने चाहिँ डिजाइनमा होस्, हामीले उहाँहरूसँग त्यो क्वेसनहरू बनाउँछौँ, उहाँहरूसँग छलफल गर्छौँ। अनि छलफल गरिसकिसकेपछि यस्तो किसिमको इन्फर्मेसनले चाहिँ नि एन्सर आउन सक्छ, उत्तर आउन सक्छ कि सक्दैन भनेर टेस्ट गर्छौँ, प्री टेस्ट गर्छौँ, भ्यालिडेट गर्छौँ र डेटा पनि लिएर आउँछौँ। डेटा लिएर आइसकेपछि फेरि त्यसले चाहिँ नि यो सही हो कि होइन भनेर फेरि हामी चाहिँ नि समुदायमा पनि जान्छौँ। यो चाहिँ नि रिसर्चको कम्पोनेन्ट भयो। हामीले गर्ने कुराहरू भन्नु खोजेको मैले, हामी रिसर्च लिएर एउटा रिपोर्ट बनाएर दिने मात्रै होइन कि त्यो रिसर्चले भनेका कुराहरू चाहिँ नि सही हो कि होइन, त्यसले चाहिँ नि त्यसको प्रभावकारी छ कि छैन भनेर फेरि ब्याक टु
फिल्ड लेभलमै हामी चाहिँ त्यसको काइन्ड अफ एक्सपेरिमेन्ट भन्न सक्छौँ हामी।
हो, काइन्ड अफ एक्सपेरिमेन्टल भ्यालिडेसन गर्ने काम पनि हामी समुदायसँगै गर्छौँ। र अरू कुराहरू अहिले मैले भनेको ऐका कुराहरू जुन चाहिँ वाटर सेट म्यानेजमेन्टमा पोखरी बनाउने कुराहरू गरौँ, कृषिको कुराहरू। फेरि इन्ट्रेस्टिङ कुरा के छ भने मैले भन्नुपर्ने हाम्रो यो रिसर्च चाहिँ नि तिनवटा नेक्ससमा, तिनवटा चाहिँ नि क्षेत्रमा चाहिँ नि अन्तर सम्बन्धित छ। एउटा चाहिँ नि जङ्गल, एउटा खेत, एउटा चाहिँ नि तपाईँको पानीको सोर्स। यिनीहरूको सोर्सको अन्तर सम्बन्ध हेर्न खोज्दैछौँ हामीले। यसलाई चाहिँ पुनर्स्थापना गर्न सक्यौँ भने मात्रै डढेलो कम गर्न सकिन्छ भनेर तिनवटा सेक्टरलाई पनि हामीले अन्तर सम्बन्धित गरेर हेरेका छौँ। जुन कुरा चाहिँ नि हाम्रो समुदायको लागि अति नभई नहुने चिजहरू पनि हुन्। जङ्गलबाट दाउराहरू लिएर आउँछ, घाँसहरू लिएर आउँछ समुदायको मान्छेले, होइन। अनि अर्को चाहिँ नि कृषि, अब उहाँहरूले कृषि नै हाम्रो चाहिँ नि कृषि प्रधान देश हो, कृषिमा नै हाम्रो चाहिँ नि सबै समुदायहरू आधारित हुनुहुन्छ, मोस्टली भनौँ न 70% चाहिँ समुदायहरू त्यहाँ हुनुहुन्छ। भनेपछि पानी त हामी सबैको लागि चाहिँ नि चाहियो नै, त्यो खेतीको लागि पनि चाहियो, जङ्गलको लागि पनि चाहियो। यिनीहरू चिजहरू अन्तर सम्बन्धित चिजहरू चाहिँ नि उहाँहरूलाई चाहिँ कसरी सहयोग हुनसक्छ भनेर हाम्रो रिसर्चको चाहिँ नि जुन प्रकृतिमा आधारित समाधानहरू भनेका छौँ हामीले, यी तिनवटा क्षेत्रमा आधारित समाधानहरू हामीले उहाँहरूलाई गराएका छौँ। त्यसरी हामीले चाहिँ समुदायहरूलाई इङ्गेज गराउने, उहाँहरू चाहिँ भ्यालिडेट गर्ने र भ्यालिडेट गरिसकेको चिजलाई चाहिँ नि मात्रै हामीले चाहिँ नि अनि डेटाको रूपमा चाहिँ नि लिएर आएर अनि चाहिँ नि त्यसलाई चाहिँ एउटा पोलिसी डकुमेन्ट बनाउने भन्ने छ। अहिले त्यहाँसम्म पुगिसकेका छैनौँ। अहिले चाहिँ नि हामी त्यहाँ समुदायसम्म काम गर्ने र त्यहाँको चाहिँ नि त्यो डेटाहरू कलेक्सन गर्ने दौरानमा छौँ। र हाम्रो मैले लास्टमा भन्नुपर्दाखेरि के हो भने एकदम समुदाय केन्द्रित र सहभागीमूलक चाहिँ नि रिसर्च हो हाम्रो चाहिँ।
अब यहाँले अब अघि नै भनिसक्नुभयो अनुसन्धान एउटा प्रोसेसमै छ, अहिले सकिसकेका छैन, तर अनुसन्धान कार्यक्रमले प्रवर्धन गर्न सक्ने कुनै स्थानीय अभ्यासहरू भनौँ न, त्यस्ता परम्परागत अभ्यासहरू केही छन्? यहाँले केही अलरेडी नोटिस गरिसक्नु भएको छ?
अब हाम्रो रिसर्चबाट नै हामीले दुई तिनवटा अहिले चाहिँ नि ट्रायल गरेका छौँ र त्यसको चाहिँ नि कतिपय चिजहरू रिजल्टहरू आउन सुरु गरेको छ। र त्यो चिजहरू हेर्दाखेरि कस्तो देखिन्छ भने अब समुदायमा हामीले अहिले गरिराखेको चिजहरू हेर्दाखेरि चाहिँ नि अहिले मैले भनेको तिनवटा सेक्टरमा हेर्दाखेरि एउटा चाहिँ नि हामीले समुदायमा अहिले चाहिँ नि प्राङ्गारिक मल बनाउने तपाईँलाई चाहिँ नि हामीले त्यो एउटा रिसर्चको एउटा प्राकृतिक समाधानको रूपमा चाहिँ नि हामीले त्यसलाई चाहिँ प्रमोट गरिरहेछौँ र त्यसको चाहिँ नि उपादेयता हामीले चाहिँ नि हेर्दैछौँ, त्यसले चाहिँ कहाँ चाहिँ नि डढेलोलाई कम गर्छ भन्दाखेरि। अनि हामीले चाहिँ नि गाउँको सामुदायिक वनको उपभोक्ता होस्, स्थानीय चाहिँ नि हाम्रो चाहिँ नि घर परिवारको मान्छेहरूलाई हामीले त्यसलाई बनाउनलाई सहयोग गर्नुहोस् भनेर जो जङ्गलको किनारमा बस्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि हामीले त्यो चाहिँ सहयोग गरिरहेछौँ। त्यसले चाहिँ एउटा के देखाइराखेको छ भने त्यो प्राङ्गारिक मल बनाउनलाई त सोत्तर चाहियो, होइन, गाई भैँसी चाहियो। अनि त्यो जङ्गलमा गएर त्यो सोत्तर तानेर लिएर आउने बित्तिकै जुन सोत्तर चाहिँ नि जङ्गलमा हुने चाहिँ नि जुन बिरुवाहरू हुन् ती सोत्तर भनिन्छ, त्यसले चाहिँ नि फायर फ्युलको रूपमा चाहिँ नि काम गर्दो रहेछ। त्यसले फायर फ्युलले गर्दाखेरि यदि डढेलो लाग्यो भने एकैचोटि चाहिँ आगो बढेर जान्छ। यदि उहाँहरूले चाहिँ काटेर त्यसलाई लिएर आएर सोत्तर बनायो त्यहाँनिर राख्यो भने त्यसले चाहिँ नि तपाईँको चाहिँ नि त्यो फ्युल लोड, जङ्गलको चाहिँ नि फ्युल लोडलाई चाहिँ नि कम गर्यो। त्यसले गर्दाखेरि एउटा यता मल पनि भयो, प्राङ्गारिक मल पनि भयो, त्यो खेतीमा प्रोडक्टिभिटी पनि बढ्यो र त्यसले चाहिँ नि तपाईँको आगोको चाहिँ नि डढेलो पनि जङ्गलमा चाहिँ नि घटायो। त्यो एउटा देखिन्छ। अर्को त्यस्तै अहिले गरिराखेको चाहिँ नि हामीले पोखरी, गाउँकै किसानमा जङ्गलको किनारमा भएको पोखरीहरू चाहिँ नि हामीले मेन्टेनेन्स र सपोर्ट गर्दैछौँ।
त्यहाँ चाहिँ यो रिसर्चको हिसाबले त्यो चाहिँ नि स्पेसली रिचार्ज पोखरी भनेर भनेका छौँ। त्यसले चाहिँ पानी कलेक्सन गरेर त्यहाँ पानी राख्यो भने त्यसको तलको चाहिँ नि गाउँहरूमा चाहिँ नि पानीहरू रिचार्ज हुँदै तल चाहिँ जान्छ र पानीको मुहानहरू सुकेर आउँछ। अस्ति भर्खर एउटा इभिडेन्स म फिल्डमा गएको थिएँ, त्यहाँबाट चाहिँ के देखियो भने लास्ट इयर चाहिँ नि तपाईँको आगो त्यहाँ डढेलो लागेको रहेछ। अनि डढेलो लागेको कारणले गर्दाखेरि त्यहाँको पानीको स्रोत चाहिँ नि घटेको रहेछ, त्यहाँको घटेको रहेछ स्रोतहरू। भने आगो लाग्ने बित्तिकै तपाईँको पानीको स्रोतहरू चाहिँ नि घट्दो रहेछ। भनेपछि अहिले हामीले चाहिँ हेर्न खोजेको के छौँ भने हामीले त्यहाँ पोखरी बनाइदियौँ भने त्यसको तलपट्टिको स्रोतहरू चाहिँ नि पानीको मुहानहरू अथवा कृषिको चाहिँ नि को लागि चाहिने पानीको मुहानहरूको लेभल चाहिँ नि के हुन्छ भनेर हेर्दैछौँ। र त्यो पोखरीमा चाहिँ नि हामीले माछा पालन पनि गराउँदैछौँ र माछा पालन गराइसकेपछि उनीहरूको चाहिँ आर्थिक स्थितिमा पनि केही सुधारहरू हुन सक्ने देखिन्छ। त्यो हाम्रो चाहिँ व्यक्तिगत पोखरीहरूमा त्यो किसिमको चाहिँ गरेका छौँ। अर्को तेस्रो उदाहरणको लागि मैले भन्न खोजेको त्यो फायर लाइनहरू होइन, हामीले चाहिँ फायर लाइनहरूलाई चाहिँ सहयोग गरेका छौँ सामुदायिक वनहरूलाई।
हजुर हजुर
त्यो त एउटा चाहिँ नि एकदमै युनिभर्सल जस्तै हो, आगोको डढेलो कम गर्नलाई फायर लाइन बनाउनु पर्छ भनेर छ। नेपाल सरकारले पनि त्यसमा सामुदायिक वनहरूलाई उहाँहरूको चाहिँ नि कार्ययोजना बनाउँदाखेरि नै त्यो राख्न लगाएको हुन्छ। हालाकि सधैँभरि चेन्ज गर्न पाइँदैन, एउटा फिक्स फायर लाइनहरू हुन्छ, तर पनि आगो लाग्दाखेरि कतिपय चाहिँ नि टेम्पोररी फायर लाइन पनि बनाएर चाहिँ नि डढेलो कम गराउन सकिन्छ भने हाम्रो परियोजनाले त्यो फायर लाइन र ट्रेन्चिङले पनि कसरी डढेलो कम गर्न सक्छ भन्ने यी तिन चारवटा चाहिँ नि अहिले भइरहेका कामहरूले गर्दाखेरि यसले राम्रो रिजल्ट आउन सक्छ भन्ने हामीलाई चाहिँ नि लागिरहेको छ।
ए हो, यहाँले अहिले भनेका एकदमै महत्त्वपूर्ण जुन चाहिँ हाम्रो समुदायमा कतिपय त वर्षौँदेखि प्रयोग भइरहेका अथवा अभ्यास भइरहेका पनि भए, तर कतिपय चाहिँ अब बिस्तारै यसको महत्त्व वा यसको चाहिँ इम्पोर्टेन्स नबुझेर बिस्तारै कतिपय समुदायले छोड्दै गएको अथवा चाहिँ डढेलो नियन्त्रणमा चाहिँ यसलाई त्यो रूपमा चाहिँ प्रयोग नगरेको अथवा घटेको जस्तो पनि देखिन्छ।
हो
अब यो अरू क्षेत्रहरूमा चाहिँ अब यो कतिको उपयोगी हुन्छ यो अनुसन्धान भनौँ अथवा यसबाट आएका निष्कर्षहरू भनौँ अथवा स्थानीय बासिन्दा स्थानीय समुदायका परम्परागत ज्ञान सिपहरू यो अरू क्षेत्रमा चाहिँ कसरी यसलाई लिङ्केज गर्न सकिएला?
अरू क्षेत्र भनेर यहाँहरूले हामीले गरेको रिसर्चदेखि अरू ठाउँहरूमा कसरी गराउन सकिन्छ भन्ने हो।
हजुर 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 अरू ठाउँहरूमा।
त्यही कुरामा हामी अलिकति फरक चाहिँ के हुन खोजेको हो भने यसलाई चाहिँ नि रिसर्च गराएर रिपोर्ट मात्रै बनाएर दियो भने चाहिँ नि त्यो सम्बन्धित पोलिसी मेकरहरूले हेर्ने र उहाँहरूले प्लान बनाएर चाहिँ नि जानुहुन्छ र त्यो चाहिँ नि पोलिसी मेकरको लागि चाहिँ नि एउटा इभिडेन्स चाहिँ नि बन्छ।
हजुर
तर हामीले गरेको रिसर्च चाहिँ नि के हो भने कम्युनिटीमै डेमोन्स्ट्रेसन गर्ने, उहाँहरूलाई प्रदर्शनी गरेरै देखाउने, त्यो देख्दाखेरि चाहिँ नि उहाँहरूको विश्वसनीयता, ए यो चिजले त हुँदो रहेछ है भन्ने चिजहरू इभिडेन्स भयो भने अनि त्यसले चाहिँ नि एउटा चाहिँ नि अरू क्षेत्रहरूमा लैजानलाई पनि विश्वसनीयता त बढ्छ। होइन भने रिसर्च गर्यो राख्यो जस्तो चाहिँ नि हुन्छ। तर हामीले गर्न खोजेको चाहिँ नि एउटा डेमो गराएर सामुदायिक वनकै मान्छे स्थानीय मान्छेहरूसँगै गरेर यी चिजहरू अहिले मैले भनेका चिजहरूलाई पाइलट गर्ने, उनीहरूसँगै चाहिँ नि भ्यालिडेट गर्ने र चाहिँ नि त्यसले चाहिँ नि राम्रो काम गर्छ भन्ने इभिडेन्स देखाइसकेपछि त्यो चिजलाई त्यही जिल्लामा र त्यो जिल्लादेखि बाहिर पनि हामीले चाहिँ नि रेप्लिकेबल गर्ने, स्केल अप र रेप्लिकेबल गराउनलाई चाहिँ सजिलो हुन्छ।
यो रेप्लिकेबल हुने भयो।
किनभने त्यो समुदायले नै देख्यो भने ए यो त हुँदो रहेछ भन्ने चाहिँ नि एउटा ज्ञान चाहिँ नि त्यसलाई आउँछ र त्यो ज्ञान आयो भने उहाँहरूले रेप्लिकेसन गर्नुहुन्छ। रिपोर्ट पढेकै आधारले चाहिँ नि समुदायले एटलिस्ट पोलिसी लेभलमा अलि हाम्रो चाहिँ नि डिप्लोमेटहरूलाई अथवा हाम्रो कर्मचारीहरूलाई त त्यो सहयोगी होला नै, तर चाहिँ नि समुदाय लेभलको स्थानीय लेभलमा चाहिँ नि अलिकति हामीले डेमो गर्न सक्यौँ र इभिडेन्स चाहिँ देखाउन सक्यौँ र उहाँहरूलाई एक्सपोजर दिन सक्यौँ भने त्यसले चाहिँ नि अरू क्षेत्रमा पनि लैजान सकिन्छ भन्ने हो। त्यो गराउनलाई त हामीले अलिकति नीतिगत रूपमा नेपाल सरकारसँग, स्थानीय सरकारसँग, प्रादेशिक सरकारसँग, प्रदेशको सरकारसँग र चाहिँ केन्द्रीय सरकारसँग पनि काम गर्नुपर्ने हुन्छ।
यो अनुसन्धानबाट चाहिँ दीर्घकालीन रूपमा कस्तो प्रभाव पर्ने यहाँले ठान्नुहुन्छ?
गर्नुपर्ने काम चाहिँ नि दीर्घकालीन नै हो होइन। अहिले चाहिँ नि यहाँहरूसँग हामी अहिले कुरा गर्दाखेरि पनि अहिले भइराखेको चाहिँ नि के हो भने डढेलो लाग्यो, दुई चारजना चाहिँ समुदायको मान्छेहरूलाई त्यस दिनको भत्ता दियो, त्यो भत्ता दिएपछि लिएर गएर निभायो अनि सकियो होइन। त्यसले त के भने क्षणिक मात्रै भयो त्यो चिजहरू, होइन। अब तर अब हामीले यसलाई चाहिँ अलिकति लामो दीर्घकालीन रूपले चाहिँ सोच्ने हो भने हामीले चाहिँ यहाँको चाहिँ नि भनौँ न पानीको स्रोतहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ भइराख्ने चाहिँ गराउनु पर्यो, पानीको स्रोत चाहिँ बढाइराख्नु पर्यो, वन जङ्गल चाहिँ तपाईँको चाहिँ ग्रिनरी चिजहरू बढिराख्यो भने भयो, जङ्गलमा भएको चाहिँ जमिन चाहिँ नमीय भयो भने सुक्खापन चाहिँ भयो, नमी भइराख्यो भने डढेलो चाहिँ कम लाग्ने भयो, होइन।
हजुर, कम भयो भने।
त्यो चिजहरूलाई चाहिँ हामीले अलिकति लङ टर्म सोचेर चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ नि सोचेर पोलिसी लेभलमा चाहिँ नि हामीले काम गर्न सक्यौँ र पोलिसी लेभल बनाएर नेपाल सरकारले अथवा चाहिँ वन तथा चाहिँ वातावरण मन्त्रालयले चाहिँ नि यसलाई पोलिसीको रूपमा लिएर गएर नेचर बेस्ड सल्युसनमै प्रमोट गर्न चाहिँ सक्यौँ भने कम खर्चिलो, होइन, त्यही किनभने स्थानीय लेभलमै ज्ञान नलेज भएको चिजहरूले अलिकति दिगो रूपमा चाहिँ काम गराउन सकिन्छ।
हजुर हजुर हजुर, उपलब्ध हुने भयो।
स्पेसली अझै भन्नुपर्दाखेरि जुन हामीले तयारीमा जुन हाम्रो रिसोर्स राख्न सक्यौँ भने त्यसको चाहिँ नि समस्या चाहिँ नि हामीले झेल्नु पर्दैन र यो चाहिँ नि दीर्घ कालीन चाहिँ नि हुन्छ र लार्जर इम्प्याक्ट चाहिँ दिन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
यहाँले भन्नुभयो जस्तो अब अहिले त कतिपय प्राकृतिक विपत्तिहरू जलवायु परिवर्तनका कारण जुन अब विश्वव्यापी अथवा हामी कहाँ पनि निकै ठुलो समस्याका रूपमा चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूले पनि प्रमाणित गरिसकेको तथ्य हो। अब यो नेचर बेस्ड सोल्युसनलाई हामीले जलवायु परिवर्तनको असरहरू न्यूनीकरण गर्ने कुरामा पनि त कनेक्ट गर्न सक्छौँ होला। यो चाहिँ यसको सम्भावना के कस्तो देख्नुहुन्छ उहाँले? के?
एकदमै हो। अब अहिले चाहिँ नि तपाईँलाई यो क्लाइमेट चेन्जले गर्दाखेरि सबै चाहिँ नि विपदहरू निम्तिरहेको छ, होइन। अब तपाईँले भनेको क्लाइमेट चेन्ज त अब यो बाहिर नदेखिए पनि अब यसको असर त हामी सबैले भोगिरहेकै छौँ, होइन। त्यो चिजहरू सबै हिसाबले यो डढेलोको पनि कुरा गर्दाखेरि चाहिँ नि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि तपाईँको पानी पर्ने टेन्डेन्सीहरू घटेर गएको छ। हाम्रै नेपालमा पनि तपाईँहरूले जुन पानीको फ्रिक्वेन्सी र लेभल चाहिँ पानी पर्थ्यो त्यो चिजहरू अलिक घट्दै अहिले सुक्खा मौसम चाहिँ नि तपाईँको त्यो चाहिँ पिरियड चाहिँ बढिरहेको छ। त्यसले गर्दाखेरि जङ्गलको सुक्खापन एकदमै चाहिँ नि बढेर चाहिँ नि गएको छ। माटो चाहिँ नि एकदम सुक्खा छ, बिरुवाहरू चाहिँ सुक्खा भयो, चाँडै सुक्खा हुने र सुक्खा हुने बित्तिकै त्यसले चाहिँ के गर्छ भने फ्युलिङ चाहिँ नि बढाइदियो, होइन। तपाईँको अहिले हामीले भनेका बिरुवाहरू भए ती चिजहरूमा चाहिँ त्यो फ्युलहरूमा चाहिँ सुक्खापन हुन्छ र आगो लाग्ने बित्तिकै एकैचोटि लार्जर इम्प्याक्ट हुन्छ। र त्यो चिजलाई चाहिँ कम गर्नलाई अहिले हामीले भनेकै प्राकृतिक हिसाबका चाहिँ समाधानहरू गऱ्यौँ भने त्यही नै दिगोपना हो, त्यसबाट हामीले चाहिँ अलिकति बचाउन सक्छौँ। अहिले मैले दिएको एउटा उदाहरण थियो तपाईँलाई चाहिँ नि जुन डढेलो गर्दाखेरि पानीको स्रोत चाहिँ घटेर कृषिको उत्पादन पनि घटेको छ, तपाईँलाई चाहिँ नि पानीको स्रोत पनि घटेको छ, होइन।
हजुर
त्यसले गर्दाखेरि किसानमा चाहिँ नि तपाईँको जुन उत्पादकत्व हो त्यो पनि घटेको छ।
हजुर,
अनि त्यो भएको हुनाले चाहिँ नि क्लाइमेट चेन्जको चाहिँ नि इम्प्याक्ट चाहिँ नि सबै सेक्टरमा छ र यो अहिले हामीले गरिराखेको रिसर्चमा पनि क्लाइमेट चेन्जको चाहिँ नि प्रभाव चाहिँ नि नकारात्मक रूपमै देखिन्छ।
पक्कै पनि यहाँले भन्नुभएको जस्तो यो प्रकृतिमा आधारित समाधानका विविध पक्षहरू, खास गरिकन नेपाली समुदायसँग अथवा स्थानीय समुदायसँग भएका परम्परागत ज्ञान र सिपहरू र त्यसलाई अध्ययन र अनुसन्धानबाट भ्यालिडेट गर्दै, त्यसलाई प्रमाणित गर्दै र स्थानीय स्तरमै एउटा चाहिँ प्रमाणित गरेर यसलाई अगाडि बढाउन सक्यो भने पक्कै पनि यतै नीति निर्माण त्यसै गरी अरू कार्यक्रमहरू निर्माणमा पनि महत्त्वपूर्ण योगदान गर्छ भन्ने नै आजको यो कार्यक्रमको चाहिँ निष्कर्ष हो जस्तो लाग्छ मलाई। अन्त्यमा यी यस्ता अध्ययन अनुसन्धानहरूलाई खास गरिकन जनमानसमा पुर्याउनका निम्ति, बढीभन्दा बढी स्थानीय चाहिँ समुदायसम्म पुर्याउनका निम्ति सञ्चार माध्यमहरूको अरू समुदायको के भूमिका हुन्छ जस्तो लाग्छ? एज अ अनुसन्धानकर्ताको हिसाबमा, एउटा विज्ञको हिसाबमा यहाँलाई के लाग्छ?
यहाँले एकदम राइट प्रश्न उठाउनुभयो। अब अनुसन्धानले त एउटा अनुसन्धान गरेर अनि त्यसको रिपोर्ट चाहिँ नि लिएर आउने हो र चाहिँ सम्बन्धित निकायमा चाहिँ नि दिने हो। मिडियाको चाहिँ नि मलाई एकदम इम्पोर्टेन्ट चाहिँ नि रोल हुन्छ जस्तो मलाई लाग्छ, किनभने अब तपाईँहरूको काम चाहिँ नि अब भनौँ न जनचेतना फैलाउने काम चाहिँ नि एकदमै बढी हुनुपर्छ जस्तो मलाई लाग्छ र गर्न सक्नुहुन्छ र त्यसको इम्प्याक्ट चाहिँ नि बढी हुन्छ। जति हामी चाहिँ अहिले हाम्रो रिसर्चले पनि के देखाएको छ भने दुई चारवटा अब मैले सायद हामी अन्तिमतिर छौँ होला, तर मैले अहिले देखेको चाहिँ नि इस्यु च्यालेन्जेसको हिसाबले हेर्दाखेरि देखेको के हो भने मान्छेहरूमा चाहिँ नि अलि एक दुईवटा चाहिँ नि त्यो चाहिँ नि तपाईँको चेतनाको लेभल चाहिँ नि अझै पनि कम भएको जस्तो देख्छु मैले चाहिँ नि, होइन। त्यो जुन ज्ञान सिप हुनुपर्ने हो त्यो पाटो चाहिँ नि कम भएको, स्पेसली अब अरू चिजहरूमा त उहाँहरूको छँदैछ, तर जुन चाहिँ नि प्राकृतिकमा आधारित चाहिँ नि समाधानहरूमा चाहिँ नि ज्ञानको चाहिँ नि कमी देखिन्छ, जुनमा चाहिँ तपाईँहरूले मिडियाको साथीहरूले चाहिँ नि त्यो चेतना फैलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा नेपाल सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा चाहिँ राख्नुपर्छ। त्यो प्राथमिकतामा राख्नलाई पनि त्यो इन्फ्लुएन्सको काम तपाईँहरूले गरेको कामहरूलाई चाहिँ नि मिडिया मार्फत लिएर आइदिनु भयो भने त्यसले पोलिसी मेकरहरूलाई, नेपाल सरकारलाई चाहिँ नि पोलिसी बनाउनलाई चाहिँ सहयोग हुन्छ। त्यसमा पनि मिडियाको चाहिँ ठुलो कामहरू देखिन्छ जस्तो मलाई लाग्छ। र चाहिँ नि गाउँ लेभलमा चाहिँ नि अलिकति भनौँ न त्यसको चाहिँ नि र गाउँपालिका नगरपालिका लेभलमा पनि यो उहाँहरूले चाहिँ नि खास काम गर्नुपर्ने चाहिँ नि त्यहाँनिर हो, हैन। अरूले त पोलिसी बनाइदिने, तर फर्स्ट रेस्पोन्डरहरू त गाउँपालिका नगरपालिका र समुदायका मान्छेहरू नै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूसम्म यी म्यासेजहरू लिएर गएर यसरी गर्न सकिन्छ, रिसर्चका यो आएको छ भन्ने कुराहरूमा पनि तपाईँहरूले एडभोकेसीको कामहरू मिडियाले गर्न सक्छ।
पक्कै पनि अत्यन्तै ठुलो गम्भीर विषय, तर कम चर्चा भएको प्रकृतिमा आधारित समाधानका विषयमा यति महत्त्वपूर्ण र असाध्यै दीर्घकालीन अध्ययन अनुसन्धान जुन यहाँहरूले गरिराख्नु भएको छ, यसको निम्ति यहाँहरूलाई धेरै धेरै बधाई, शुभकामना। आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।